सो विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि मैले कक्षा 12 को अकाउन्टिङ सब्जेक्टको जुन वर्कसिट भन्ने पार्ट छ तपाईको, त्यो वर्कसिटबाट चाहिँ कस्तो प्रश्न सोध्दछ तपाईलाई चाहिँ यो बोर्ड इक्जाममा 5 मार्क्सको आउँछ, प्री बोर्डमा पनि 5 मार्क्सको आउँछ, सेकेन्ड टर्मिनलमा पनि 5 मार्क्सको आउँछ है त। सो अब हामीले चाहिँ वर्कसिटलाई कसरी सोल्युसन गर्ने, वर्कसिटमा चाहिँ कस्तो कस्तो आइटमहरू राख्ने, मलाई त आउँदैन भनेर एकदम नर्मल स्टुडेन्टहरू पनि एकदम डर मान्छन् हैन। सो अब यसलाई कसरी सोल्युसन गर्ने त? सो मैले चाहिँ 2079 को जीआई सेट बीको क्वेसन नम्बर 14 ल्याएर आएको छु। अब पहिला चाहिँ हामीले वर्कसिट गर्नुभन्दा पहिला यसलाई कसरी थाहा पाउने, अब 6 फर्मेट जुन 6वटा कोलम र 5वटा कोलमको हुन्छ हाम्रो हैन, अर्थात् 12 र 10 कोलम, जुन 12 र 10 कोलमको चाहिँ हाम्रो फर्मेट बनाउनु पर्ने हुन्छ। 12 कोलम कतिखेर बनाउने र 10 कोलम कुन सिचुएसनमा बनाउने भन्ने कुरालाई चाहिँ म बुझाउँछु। सर्वप्रथम हामीले 10 कोलम र 12 कोलम कसरी बनाउने, कसरी बुझ्ने, हामीले कस्तो कस्तो क्वेसनहरू कहाँ राख्ने भन्ने कुरा बुझाउनको लागि एडजस्टमेन्टको हामीले मेन बुझ्नुपर्ने भनेको एडजस्टमेन्ट हो हैन। सो माथिको त हामीलाई राख्न आउँछ। सो पहिला हामी केही ट्रिकहरू बुझौँ। सो यहाँ हेर्न सक्नुहुन्छ एडजस्टमेन्टमा राख्दा ध्यान दिनुपर्ने कुराहरू है त, वर्कसिट बनाउँदा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा एडजस्टमेन्टमा है त। सो अब हामीले पहिला बुझौँ है त। सो यहाँ हेरौँ, पहिला चाहिँ हाम्रो पर्पोज डिभाइडेन्ड, यो पर्पोज डिभाइड आउने बित्तिकै के गर्ने, हामीले 12 कोलम बनाउने है त। यदि एडिसनलमा तपाईहरुलाई पर्पोज डिभाइडेन्ड दिइहालेमा दिएको छ भने सिधै सम्झने 12 कोलम वर्कसिट बनाउनुपर्छ भनेर हामीले बुझिहाल्ने, ठिक छ। के गर्ने, 12 कोलम वर्कसिट बनाउने सिधै है त। अब पर्पोज डिभाइडेन्डलाई राख्दाखेरि एडजस्टमेन्टमा तल है त, एडजस्टमेन्ट हामीले जुन तल राख्नुपर्ने हुन्छ त्यसलाई राख्दाखेरि कसरी राख्ने भन्ने कुरो बुझ्नु। तल राख्दाखेरि डेबिट क्रेडिट दुईटैमा राख्ने, एडजस्टमेन्टमा तलको कुरा गरिरहेको छु है, माथिको कुरा गरिरहेको छु। तल जुन एडजस्टमेन्ट बनाउँछ हामीले त्यसमा चाहिँ डेबिट क्रेडिट दुईटै राख्ने, ठिक छ। म तपाईहरुलाई बुझाउँछु एकछिन है त पहिला। सो मैले 2079 को यहाँ हेर्न सक्नुहुन्छ 2079 सेट बी क्वेसन नम्बर 14 को जुन ओपनिङ स्टक दिएको छ, पर्चेज दिएको छ, क्यास, फिक्स एसेट, स्यालेरी दिएको छ हामीलाई, ओल्ड is gold हो है त्यो, salary, share capital र profit and loss account. So पहिला हामी यो सारौँ, यो एडिसनल इन्फर्मेसन। एडिसनलमा के छ, स्यालेरी छ र पर्पोज डिभाइडेन्ड हो। यो पर्पोज डिभाइडेन्ड दिने बित्तिकै हामीले के सम्झने, 12 कोलम क्यास बुक वर्कसिट हो भनेर बुझ्ने। यहाँ लेखी पनि दिन्छ बोर्ड इक्जाममा स्टुडेन्टहरू झुक्किन्छ भनेर होइन, तर आफैले बुझ्ने हो भने चाहिँ एकदम सजिलो बुझ्न सकिन्छ। पर्पोज डिभाइडेन्ड आउने बित्तिकै 12 कोलम हो भनेर बुझ्ने है त। कहिलेकाहीँ वर्कसिट मात्र भन्छ, 12 कोलम त्यतिखेर थाहा पाउने। यहाँ प्रोफिट एन्ड लस अकाउन्ट पनि दिया हुन्छ, पिएल अकाउन्ट हो। यो सिचुएसनमा पनि हामीले वर्कसिट बनाउने भनेर बुझ्ने है त। पिएल अकाउन्ट पनि दिया हुन्छ अथवा पर्पोज डिभाइडेन्ड पनि दिए हुनसक्छ। पहिला म चाहिँ यो जस्ताको तस्तै सार्छु है त। 1 2 3 4 5 6 7 8, आठवटा आइटमलाई चाहिँ हामीले पहिला यहाँ सार्नु पर्यो है त। पहिला चाहिँ हामीले यहाँनिर चाहिँ आठवटा आइटम यो सार्नु पर्यो पार्टिकुलरमा, अनि यहाँनिर अमाउन्ट राख्नु पर्यो। पहिला यतिको चाहिँ हामीले जस्ता तस्ता त्यहाँको त्यहाँ जस्तो छ पार्टिकुलर जस्ता तस्तै जति हेडिङ छन् यहाँभित्र के गर्ने त, ल हेर्नुहोस् है त, म सिकाउँछु दामी गरेर। यो पार्टिकुलर छ, एसएन भनेको नम्बर 1 2 3 राख्ने हो। यो पार्टिकुलर भनेको जुन हाम्रा अघिका हेडिङहरू छन् जति पनि यी हेडिङहरू जति पनि छन् यी हेडिङहरूलाई चाहिँ यहाँ राख्नु पर्यो, यी हेडिङहरूलाई है त, यी हेडिङ र यो हेडिङलाई यहाँ राख्नु पर्यो। अनि यो जुन डेबिटको अमाउन्ट छ डेबिटको अमाउन्टलाई यहाँ राख्ने र यो क्रेडिटको अमाउन्ट जति छ त्यो क्रेडिटको अमाउन्टलाई यहाँ राख्ने है त। अब म राख्छु एकछिनमा, त्यसपछि भिडियोलाई चाहिँ देखाउँछु है त। सो अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले भरिसकेँ यहाँनिर 7वटा छन्, 1 2 3 4 5 6 7 8वटा है त, 8वटा छन् हामीसँग, 3वटा छन्, 5वटा थिए है त। यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8, 8वटा है त। हो, अब डेबिटको अमाउन्ट डेबिटमा राख्छु, क्रेडिटको अमाउन्ट क्रेडिटमा राख्छु है त। म यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ वर्कसिटको मैले यति राखिसकेँ। अनि यहाँसम्म यो पिएल अकाउन्ट भनेको प्रोफिट एन्ड लस अकाउन्ट, अनि एडजस्टमेन्ट भनेर यहाँनिर लेखिहाल्ने है त, एडजस्टमेन्ट। अब म डेबिटको अमाउन्ट क्रेडिटको अमाउन्ट राख्छु। अब हेर्नुहोस् है त, मैले चाहिँ यहाँनिर डेबिटको अमाउन्ट डेबिटमा, क्रेडिटको अमाउन्ट क्रेडिटमा राखिसकेँ। त्यसपछि के लेख्ने, एडजस्टमेन्ट लेख्ने हामीले यहाँनिर एडजस्टमेन्ट है त, एडजस्टमेन्ट। अब यहाँ तल चाहिँ हामीले जुन अघि दिएको जुन एडिसनलमा दिएको थियो हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ एडजस्टमेन्टमा चाहिँ अब जुन दिएको छ हाम्रो स्यालेरी र हेर्न सक्नुहुन्छ है त, जुन यो स्यालेरी छ हाम्रो, यो स्यालेरी र पर्पोज डिभाइडेन्डलाई राख्नु पर्यो। 1 आई र आइआई भनेर राखौँ है त। स्यालेरी कति छ 4000, पर्पोज डिभाइडेन्ड 10% भनेपछि अब हामीले राख्नु पर्यो। यहाँनिर हेरौँ है त एडजस्टमेन्टमा यहाँ आई भन्ने SALARY salary DU थियो है त, डियु र अर्को के थियो आइआइआईमा के थियो, पर्पोज डिभाइडेन्ड।
पर्पोज हो, यो पर्पोज डिमान्ड। अब हाम्रो अमाउन्ट के थियो जुन, अब यी दुईको अमाउन्ट अहिले नराखौँ है त, एउटामा 4000 थियो, एउटामा 10% थियो होइन। सो अब म चाहिँ तपाईँहरूलाई बुझाउँछु। हामीले पहिला यहाँको हेडिङ सक्यौँ होइन, यहाँको सकिसकेपछि अब यहाँको हामीले थाहा पाउनुपर्ने गएको मेन यहाँको होइन, यी दुईवटा हो। अघि मैले जुन बुझाउनु खोजिरहेको थिएँ एडजस्टमेन्ट भनेको यो, अब यहाँको जुन अमाउन्ट छ अघि हाम्रो 4000, त्यो 4000 अब कहाँ हो एडजस्टमेन्टमा। अब हामीले यो सेकेन्ड कोलममा अब यहाँ ध्यान दिने है त, यहाँ यो सेकेन्ड कोलम यसलाई र यसलाई ध्यान दिने, यहाँ बिचमा यहीमा राख्ने कि यहीमा राख्ने, यहीमा राख्ने कि यहीमा राख्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब यी दुईवटामा स्यालेरी ड्यु र पर्पोज डिमान्ड हो, यो थाहा पाउन लागि अघिको हेडिङ हेर्नु पऱ्यो हामीले है त। अब हामी यहाँनिर हेर्न सक्छौँ पर्पोज डिमान्ड। अब मैले भने पर्पोज डिमान्ड दिने बित्तिकै 12 कोलम बनाउने है त, यो दिने बित्तिकै के बनाउने, 12 कोलम बनाउने, एउटा हेडिङ भयो होइन, 12 कोलम बनाउने। यदि छैन भने केही मतलब भएन होइन, तर यी चाहिँ अरू चाहिँ दिएको हुन्छ है त। यो भएको भए चाहिँ नि यो दिएपछि मात्र 12 कोलम बनाउने है त, अरू भएपछि होइन। फेरि यो पर्पोज डिमान्ड दिएको छ भने मात्र 12 कोलम बनाउने, नत्र 10 कोलम मात्र बनाउने। अब राख्दाखेरि एडजस्टमेन्टमा है त, एडजस्टमेन्टमा राख्दाखेरि पर्पोज डिमान्डलाई के गर्ने, डेबिट क्रेडिट दुइटैमा राख्ने। मैले अघि भनिसकेँ डेबिट र क्रेडिट, अघि देखाएँ मैले एडजस्टमेन्टको डेबिट र क्रेडिट कोलम हो, ती दुइटैमा यो अमाउन्टलाई राख्ने, अर्थात् ती दुइटैमा पनि राख्ने। अनि पर राख्दाखेरि यो सबै ठाउँमा चारवटै ठाउँमा जान्छ कि यो चारवटै ठाउँमा रेकर्ड हुन्छ यो, अहिले म त्यो देखाउँछु। अनि क्लोजिङ स्टक पनि डेबिट र क्रेडिट दुइटैमा राख्ने है त। क्लोजिङ स्टक पनि के गर्ने, एडजस्टमेन्टको है त, एडजस्टमेन्टको कुरा गरिरहेको छु म, डेबिट र क्रेडिट दुइटैमा राख्ने। अनि डेप्रिसिएसन, अब डेप्रिसिएसन दियो भने के गर्ने हाम्रो एडिसनलमा है त, एडिसनलको कुरा गरिरहेको छु। एडिसनलमा डेप्रिसिएसन दियो भने एडजस्टमेन्टमा कहाँ राख्ने त, डेबिटमा राख्ने, क्रेडिटमा राख्ने होइन। एडजस्टमेन्टको फेरि तलको कुरा गरिरहेको छु म। एडजस्टमेन्ट भनेको यो जुन हाम्रो यो एडजस्टमेन्ट छ, यहाँनिर कलर पनि गरिदिन्छु म एकछिन है त। हो, यो एडजस्टमेन्टको तल यो यहाँ के हुन्छ त, यदि डेप्रिसिएसन एडिसनलमा दिएको भए चाहिँ यहाँनिर जस्तै डेप्रिसिएसन राख्यौँ हामीले, यहाँको के गर्ने त, डेबिटमा राख्ने, डेप्रिसिएसनलाई डेबिटमा अमाउन्ट। अनि ठ्याक्कै यहाँ डेबिटमा राख्ने बित्तिकै माथि कहाँ हुन्छ, क्रेडिटमा जान्छ। अब त्यो कुरा अहिले बुझाउँछु म एकछिनमा, पहिला हामी यही बुझौँ होइन। डेप्रिसिएसन, त्यसपछि एप्रिसिएसन। अब एप्रिसिएसन दिएको छ भने के गर्ने, ठ्याक्कै इन्भर्स। एडजस्टमेन्टमा के गर्ने, क्रेडिटमा, डेबिटमा केही नगर्ने, क्रेडिटमा अमाउन्ट राख्ने। एडजस्टमेन्टमा के गर्ने, क्रेडिटमा अमाउन्ट राख्ने, डेबिटमा केही नगर्ने। डेप्रिसिएसन डेबिटमा अमाउन्ट राख्ने, क्रेडिटमा केही नगर्ने। अनि एप्रिसिएसन दियो भने एप्रिसिएसन भनेको त इन्क्रिज हुनु हो नि त होइन, जहिले पनि क्रेडिटमा जान्छ हाम्रो। All asset, all income and gain केमा हुन्छ, क्रेडिट हुन्छ। अल एक्सपेन्सेस एन्ड लसेस के हुन्छ, डेबिट हुन्छ। हो त्यो एउटा नियमलाई चाहिँ बुझिराख्ने है त। त्यसपछि छ हाम्रो आउट, अब यहाँ छ अर्को मेन हेडिङ छन् अब आउटस्ट्यान्डिङ ड्यु पेबल, यी तिनटै एउटै हुन् है त, तिर्न बाँकी। यो भनेको ल्याबिलिटीभित्र पर्ने कुरा हुन्, तिनटै तिर्न बाँकी भन्छ। आउटस्ट्यान्डिङ भनेको पनि तिर्न बाँकी, ड्यु भनेको पनि तिर्न बाँकी, पेबल भनेको पनि तिर्न बाँकी, खालि ल्याङ्ग्वेज मात्रै फरक हो है त। यो तिनटै कुराहरू आउने बित्तिकै नझुक्किने, तिनटै आउटस्ट्यान्डिङ ड्यु अथवा पेबल आउने बित्तिकै के सम्झने हामीले, क्रेडिटमा राख्ने। एडजस्टमेन्टको के गर्ने, क्रेडिटमा। अघि भने नि मैले एडजस्टमेन्ट तल क्रेडिटमा राख्ने भनेपछि अब माथिको कुरा गरिरहेको छैन मैले, अहिले तलको मात्रै कुरा गरिरहेको छु होइन। अनि प्रिपेड भनेर आयो, रेन्ट भनला अथवा प्रिपेड रेन्ट भनला, प्रिपेड स्यालेरी भनला अथवा प्रिपेड एक्सपेन्सेस, यी तिनवटा मध्ये जे आए पनि प्रिपेडसँग जोडेर के गर्ने, डेबिटमा अमाउन्ट राखिदिने। एडजस्टमेन्टको कुरा गरिरहेको छु है त। एडजस्टमेन्टमा के राख्ने, डेबिटमा राख्ने, क्रेडिटमा होइन, एडजस्टमेन्टको डेबिटमा राख्ने। त्यस्तै डिस्काउन्ट अलाउड, डिस्काउन्ट अलाउड दिएर आयो भने पनि के गर्ने, एडजस्टमेन्टको डेबिटमा राख्ने। यति कुराहरू बुझ्ने है त। अब ठ्याक्कै इन्भर्स गर्ने। अब यति कुराहरू यी हाम्रो मेन भनेको यी दुईवटा के हुन्, डेबिट र क्रेडिट दुईवटामा रेकर्ड हुन्छ। यिनको हाम्रो मतलब भएन, यिनीसँग सरोकार भएन। यी माथि यो चाहिँ माथि कहीँ पनि चढ्दैन है त, एडजस्टमेन्टको माथि कहीँ पनि राख्न मिल्दैन यिनीहरूलाई। यी दुईवटा तल मात्रै हुन्छन्, यी दुईवटा डेबिट क्रेडिट तलको चारै पाँचवटै ठाउँ, चारवटै ठाउँमा आउँछन् है त तल। यी बाहेकका अब यी बाहेकका अब हामी डेप्रिसिएसनलाई जाउँ। अब डेप्रिसिएसनलाई के हुन्छ भन्दाखेरि डेप्रिसिएसन हामीले के भन्यौँ, तल डेबिट हुन्छ एडजस्टमेन्टमा होइन। डेप्रिसिएसन एडजस्टमेन्टमा डेबिट हुन्छ भने अब माथि राख्दा एडजस्टमेन्टको माथि राख्दा कहाँ हुने भयो त, अब यो तल डेबिट छ भने अभियसली माथि कहाँ जाने भयो, क्रेडिटमा जाने भयो। तल डेबिट माथि क्रेडिट। अब एप्रिसिएसन तल के छ, क्रेडिट छ। अब माथि गएपछि यो के हुने भयो, डेबिट हुने भयो। माथि भन्दाखेरि म यहाँ देखाउँछु है त। जस्तै salary due adjustment, salary due के छ, हामीले केमा राख्ने भनेको छौँ, क्रेडिटमा। यो क्रेडिट भयो एडजस्टमेन्टको होइन। यहाँ देखाउँछु फेरि म, यहाँ हेर्नुहोस् है त।
जस्तै यो स्यालेरी ड्यू, स्यालेरी ड्यू यहाँ क्रेडिटमा राख्ने भनेको छ अमाउन्ट होइन, हो यहाँ तल के अमाउन्ट आउने, क्रेडिटमा आउने भयो। तर माथि एडजस्टमेन्टको अब योभन्दा माथि यो एडजस्टमेन्टको यहाँभन्दा माथि है त, यहाँभन्दा माथि जुन अब राख्नुपर्छ हामीले यहाँ, जस्तै यो स्यालेरी ड्यू छ, स्यालेरी ड्यूको स्यालेरीमा जानु पऱ्यो, यहाँमा केमा राख्ने, तल क्रेडिटमा राखेको छ भने अमाउन्ट अब माथि केमा राख्ने, डेबिटमा राख्ने, ठिक छ। यहाँ चाहिँ केमा राख्ने, डेबिटमा राख्ने। यहाँ क्रेडिट राखेको अमाउन्टलाई माथि डेबिट राख्ने, यदि यहाँ डेबिट राखेको अमाउन्टलाई माथि के गर्ने, क्रेडिट राख्ने। यो कन्डिसन बुझ्ने है त, फेरि म एकचोटि बुझाउँछु। त्यस्तै हाम्रा अन्य कुराहरू आउटस्ट्यान्डिङ ड्यू पेबल भनेपछि तल क्रेडिट गर्ने माथि डेबिट गर्ने भनिहालेँ होइन। त्यस्तै प्रिपेड एक्सपेन्सेस तल डेबिट छ भने अब माथि यो पनि के हुने भयो, क्रेडिटमा राखिन्छ। माथि जे तल डेबिट राखेको छ त्यसलाई माथि गएर क्रेडिट राख्ने, जे तल डेबिट क्रेडिट राखेको छ त्यसलाई माथि गएर डेबिट राख्ने। डिस्काउन्ट अलर्ट तल डेबिट छ, अब माथि गएर के हुने भयो, क्रेडिटमा राखिने भयो। माथि गएर फेरि डेबिटमै अमाउन्ट राखिँदैन भन्न खोजेको कि, ठिक छ। यति बुझिसकेपछि अब अर्को मेन कुरा बुझ्नुपर्ने हामी भनेको चाहिँ अब प्लस माइनस। यदि अब जोडिने कतिखेर, जोड्ने अब जोड्ने कतिखेर, यदि डेबिटको अमाउन्ट डेबिटमा छ र अर्को साइड पनि डेबिटमा छ अमाउन्ट, डेबिट डेबिटको के गर्ने, डेबिट डेबिट के गर्ने, डेबिट डेबिट प्लस गर्ने, ठिक छ। अनि यदि क्रेडिट क्रेडिट छ भने के गर्ने, क्रेडिट क्रेडिट पनि के गर्ने, जोड्ने, ठिक छ। तर क्रेडिट क्रेडिट छ जोडियो, डेबिट डेबिट छ जोडियो होइन। तर यदि यहाँ क्रेडिट छ र यहाँ डेबिट छ भने के गर्ने, क्रेडिट माइनस डेबिट गर्ने, क्रेडिट माइनस डेबिट गर्ने। यदि यहाँ डेबिट छ र यहाँ क्रेडिट छ भने पनि के गर्ने, डेबिट माइनस क्रेडिट गर्ने है त। हामीले भन्न खोजेको यदि डेबिट छ डेबिट छ भने के गर्ने, अमाउन्ट डेबिट डेबिटमा अमाउन्ट छ भने जोडिदिने दुइटैलाई होइन, जोडेर पर इक्वल टु भनेर पर अमाउन्ट राख्ने होइन। यदि क्रेडिट क्रेडिट छ भने पनि पर इक्वल टु गरेर अमाउन्ट राखिदिने जोडेर है त। यदि क्रेडिट छ यहाँको अमाउन्ट पल्लोमा गएर डेबिटमा छ भने के गर्ने, घटाइदिने, क्रेडिटबाट डेबिट घटाएर जति अमाउन्ट आउँछ त्यति राख्ने। यदि डेबिट र क्रेडिट छ भने पनि डेबिटबाट क्रेडिट घटाएर जति अमाउन्ट आउँछ त्यति राखिदिने, ठिक छ। यति बुझिसकेपछि अब हामी क्वेसनतर्फ लागौँ। अब हामी 2079 को सेट जी GIE set be है त, क्वेसन नम्बर 14 को गर्न गइरहेको छौँ। आज मिति 2081 साल 8 महिना 3 गते अर्थात् मङ्सिर 3 गते हो आज। सो म आज यसको सोल्युसन गर्न गइरहेको छु है त। सो अब हामी यहाँतिर एकदम ध्यान दिउँ। ओपनिङ स्टक अब हामीले यहीँबाट स्टार्ट गर्ने हो। अघि हाम्रो कति थियो, पहिला यहाँबाट हेरौँ। स्यालेरी ड्यू कति थियो अघि हाम्रो, 4000 थियो। 4000 चाहिँ हामीले ड्यू पेबल र आउटस्ट्यान्डिङ भएपछि केमा राख्ने भनेको छौँ, क्रेडिटमा, 4000 क्रेडिटमा राख्ने। अनि अर्को के थियो, पर्पोज डिभाइडेन्ड। पर्पोज डिभाइडेन्डलाई के गर्ने भनेको थियौँ, चारवटै ठाउँमा राख्ने भनेको थियौँ। तर पर्पोज डिभाइडेन्ड हाम्रो कति थियो भन्दाखेरि, पर्पोज डिभाइडेन्ड हामीसँग कति थियो त, एकछिन है त, पर्पोज डिभाइडेन्ड हामीसँग कति थियो, 10% थियो। ल हेरौँ है त एकचोटि, हामी यहाँ हेर्न सक्छौँ। अब यहाँ हेरौँ हामीसँग पर्पोज डिभाइडेन्ड यहाँ कति छ, 10% छ होइन, यो 10% पर्पोज डिभाइडेन्ड 10%। अब यसलाई कहाँबाट निकाल्ने, यसलाई जहिले पनि कहाँबाट निकालिन्छ, सेयर क्यापिटलबाट। सेयर क्यापिटल कति छ, 2 लाख, 2 लाखको 10% भनेको कति हो, एक जिरो घटाइदिने 20,000 भयो। सर्ट ट्रिक है त, थाहा पाउने तरिका। 10% भनेपछि एक जिरो कम गरिदिने कति, पर्पोज डिभाइडेन्ड त दुइटै ठाउँमा आउँछ भनेको छौँ हामीले होइन। 2 लाखको 20% 10% कति हुन्छ, 20,000। अब यसलाई डेबिट क्रेडिट दुइटैमा राखिदिने, ठिक छ। अब यसको माथि कुनै रिलेसन छैन भनेपछि अब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि, हेर्नुहोस् है त, अब ध्यान दिएर अब म बुझाउन गइरहेको छु। अब हाम्रो यो क्रेडिट स्यालेरी ड्यू भयो। अब स्यालेरी ड्यू कति छ, 4000। अब यसलाई अब यहीको त पर्पोज डिभाइडेन्डको त माथि कुनै पर्पोज डिभाइडेन्ड त कहीँ पनि राख्न मिल्दैन, यसको कुनै इफेक्ट नै छैन है त, कुनै छैन। हामीले यो 12 कोलम क्यास बुक हो है त, 12 कोलम क्यास, अरे वर्कसिट सरी क्यास बुक भन्छु सरी है त। सो अब हामी यो 4000 स्यालेरीको त माथि हुन्छ हेडिङ, यसको त रिलेसन हुन्छ नि त होइन। स्यालेरी भनेको क्रेडिटमा छ तल है त, क्रेडिटमा छ, केमा छ, क्रेडिटमा छ स्यालेरी 4000 भनेपछि अब यसलाई माथि लिनु पऱ्यो। माथि लिँदाखेरि अब हामी हेरौँ यसको रिलेसन त स्यालेरीसँग हुन्छ, तिर्न बाँकी। यहाँ हेरौँ स्यालेरी छ, स्यालेरीको अब यो तल क्रेडिटमा छ स्यालेरी भनेपछि यहाँनिर क्रेडिट छ, क्रेडिटको सिधै छ 4000 भनेपछि अब यसलाई के गर्नु पऱ्यो, माथि लगेर स्यालेरी माथि लगेर के गर्नु पऱ्यो, डेबिटमा राख्नु पऱ्यो, स्यालेरीको साइडमा यहाँ राख्नु पऱ्यो 4000 डेबिटमा 3, ठिक छ। अब अन्य केही हेडिङ छ त हाम्रो यहाँ, अन्य केही हेडिङ छ हामीसँग छैन, दुईवटा हेडिङ मात्र, एउटा र दुईवटा होइन, दुईवटा हेडिङ मात्र भनेपछि हाम्रो काम सक्यो, क्लोज भइसक्यो। भनेपछि अब हामीले के गर्नु पऱ्यो भन्दा अब चाहिँ जोड्नतिर लाग्नु पऱ्यो। अब एडजस्टमेन्टमा अरू ठाउँ त केही छैन भनेपछि क्रस क्रस गरिदिउँ हामी।
भनेपछि हाम्रो यहाँ अरू केही पनि छैन है त, यस्तो गरिदिने, ठिक छ। यति गरिसकेपछि अब हाम्रो अर्को मेन पोइन्ट भनेको एडजस्टेड ट्रायल ब्यालेन्स। अब एडजस्टमेन्टमा अब यसमा के गर्ने त एडजस्टेड ट्रायल ब्यालेन्समा, अब यहाँनिर ध्यान दिउँ है त, एडजस्टेड ट्रायल ब्यालेन्स। अब यहाँनिर यहाँबाट जुन यो डेबिट छ यहाँनिर डेबिट भएपछि जोड घटाउ, अब यहाँबाट जोड घटाउ गर्ने, यी दुईटाबाट अनएडजस्टेडबाट एडजस्टमेन्टलाई प्लस अथवा माइनस के गर्ने, अब त्यो गरेर चाहिँ आन्सर यहाँ निकाल्नु पऱ्यो। अब हामीले भनेका छौँ अघि एउटा फर्मुला भनेका थियौँ, के भनेका थियौँ, डेबिट डेबिट भए जोड्ने, क्रेडिट क्रेडिट भए जोड्ने, डेबिट र क्रेडिट भए घटाउने, क्रेडिट र डेबिट भए घटाउने भनेका थियौँ होइन। सेम अप्सन छ भने मात्र जोड्ने, नत्र घटाइदिने भनेका छौँ। सो हेरौँ अब ओपनिङ स्टकमा के छ त, यहाँ एकै यहाँ डेबिटमा छ, यहाँनिर केही छैन भनेपछि डेबिटको डेबिटमा राखिदिने अमाउन्ट 80,000 को 80,000 राखिदिने, ठिक छ। म जुम गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ है त। सो अब हाम्रो यहाँ पर्चेज छ, पर्चेज के छ 4,50,000, ठिक छ। अब यहाँनिर के छ त अप्सन एडजस्टमेन्टमा आएको केही पनि छैन भनेपछि डेबिटको अमाउन्ट डेबिटमा राखिदिने, यहाँनिर 4,50,000, 4,50,000 है त, जस्ता तस्तै। अब क्यासको रिलेसनमा पनि केही छ त हाम्रो यहाँ केही पनि छैन होइन, क्यासको पनि केही पनि छैन भनेपछि डेबिटमा छ क्यास 50,000 को 50,000 डेबिटमा राखिदिने, ठिक छ। त्यसपछि फिक्स एसेट, फिक्स एसेट पनि केही छ त यहाँ, फिक्स एसेटको केही छ रिलेसन छैन, 2 लाख डेबिटमा छ जस्ता जस्तै राखिदिने, डेबिटमा भए डेबिटमा राखिदिने, केही छैन भने क्रेडिटमा भए क्रेडिटमा अमाउन्ट राखिदिने है त। स्यालेरी कति 40,000, 40,000 भनेपछि यहाँ डेबिटमा छ, फेरि एडजस्टमेन्टमा डेबिटमा पनि 40,000 छ, अरे 4,000 छ, यहाँ अनएडजस्टेडमा 40,000 छ भनेपछि हामीले के भन्यौँ, यहाँ पनि डेबिट छ, यहाँ पनि डेबिट छ, डेबिट डेबिट भयो के गर्ने भनेको छौँ, जोड्ने भनेको छौँ होइन। भनेपछि 40 प्लस 4 कति भयो 44,000, डेबिटमा राख्ने है त, यी दुईलाई जोडेर 40 प्लस 4 44,000 भयो, ठिक छ। त्यसपछि अब अलि माथि गरौँ हामी, अब यहाँनिर हेरौँ सेल्स केमा छ, क्रेडिटमा छ, यसको कुनै माइनस डेबिट क्रेडिट अमाउन्ट छ त अरू छैन भनेपछि यसलाई क्रेडिटमा जस्ताको तस्तै राखिदिने, कति राख्ने 5,70,000 जस्ता तस्तै राखिदिने। सेयर क्यापिटलको पनि केही छैन, 2 लाख जस्ताको तस्तै राखिदिने। त्यसो प्रफिट एन्ड लस अकाउन्ट, अब प्रफिट एन्ड लस अकाउन्टलाई पनि के गर्ने हामीले जस्ताको तस्तै राखिदिने, कुनै यसको असर नै छैन, इफेक्ट नै छैन है त। यहाँनिर यस्तो गरिदिने। अब यसको पनि यहाँनिर यो साइड यस्तो गरिदिउँ, क्रेडिटको क्रेडिटै राखिदिने है त, कुनै अप्सन छैन भने। यदि हामी यो 50,000 छ यहाँ क्रेडिटमा, यहाँ पनि क्रेडिटमा कुनै अमाउन्ट भएको भए अहिले यी दुईटालाई जोड्थ्यौँ, यदि डेबिटमा भएको भए के गर्थ्यौँ, यो 50,000बाट क्रेडिटबाट माइनस के गर्थ्यौँ, डेबिट गर्थ्यौँ होइन। डेबिट क्रेडिट भए चाहिँ घटाउने भनेको नि त हामीले होइन। सो त्यसपछि अब चाहिँ हाम्रो चाहिँ adjusted trial balance. So adjusted trial ब्यालेन्सको अब यसमा अब यहाँ तलको अमाउन्टलाई त यहाँ पनि सार्नु पऱ्यो नि त होइन। हो, यहाँको यदि क्रेडिटमा छ भने पर पनि क्रेडिटमा राखिदिने, डेबिटमा छ भने डेबिटमा राखिदिने। अब यहाँ के छ हाम्रो स्यालेरी ड्यू केमा छ, क्रेडिटमा छ भनेपछि एडजस्टेड ट्रायल ब्यालेन्सको पनि केमा राखिदिने, क्रेडिटमा 4,000 राखिदिने है त। एडजस्टेड ट्रायल ब्यालेन्सको पनि के गर्ने, क्रेडिटमा 4,000 राखिदिने। जस्तै यहाँ देखाउँछु म, हेर्नुहोस् है त, हाम्रो यहाँनिर स्यालेरी ड्यू केमा छ, क्रेडिटमा छ, एडजस्टमेन्टको होइन, क्रेडिटमा छ भनेपछि अब एडजस्टेड ट्रायल ब्यालेन्समा पनि यसलाई सार्नुपर्छ नि त होइन। भनेपछि क्रेडिटको अमाउन्ट छ भने एडजस्टेड ट्रायल ब्यालेन्सको पनि क्रेडिटमा राखिदिने, यदि यो अमाउन्ट यहाँ डेबिटमा भएको भए यसको डेबिटमा राख्थ्यौँ है त। डेबिट भए चाहिँ डेबिटमा राख्ने, क्रेडिट भए क्रेडिटमा राख्ने। अब यी दुईवटा केमा छन्, डेबिट क्रेडिट दुईवटामा छन् भने यसमा यहाँ पनि केमा राखिदिने, 20,000 दुईटैमा राखिदिने, ठिक छ। यतिसम्म हामीले बुझ्यौँ होइन, दुईटैमा राखिदियौँ किनकि दुईटैमा छन् डेबिट क्रेडिट, यहाँ पनि डेबिट क्रेडिट दुईटैमा राखिदिने, तर स्यालेरी ड्यू केमा छ, क्रेडिटमा, भनेपछि त्यहाँ क्रेडिटमा राख्यौँ। यति भयो, सक्यो। अब यति सकिसकेपछि अब हामी अर्को आयौँ इन्कम स्टेटमेन्टमा। अब इन्कम स्टेटमेन्टमा हेरौँ। अब इन्कम स्टेटमेन्टमा कस्तो कस्तो आइटमहरू राख्ने, अब त्यहाँतिर जाउँ है त। अब त्यसपछि इन्कम स्टेटमेन्ट, अब इन्कम स्टेटमेन्टलाई बुझ्नुको लागि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा ट्रेडिङ अकाउन्ट र अर्को के बुझ्नु पऱ्यो profit and loss account. Profit and loss account र ट्रेडिङ अकाउन्टलाई बुझ्ने है त। म यहाँनिर लेखिदिन्छु के अरे ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टलाई सम्झने है त। यो भनेको ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टलाई, ट्रेडिङ अकाउन्टको डेबिट र प्रफिट एन्ड लस अकाउन्टको डेबिटलाई जति पनि अमाउन्ट आउँछन् यहाँ राख्ने र ट्रेडिङ अकाउन्टको र प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट जति छ त्यसलाई यहाँ राख्ने है त। यति बुझ्यो भने हामीले हुन्छ, ठिक छ। सो भनेपछि अब चाहिँ हामी हेरौँ यहाँनिर ओपनिङ स्टक। ओपनिङ स्टक केमा आउँछ हाम्रो, बुझौँ है त। ओपनिङ स्टक केमा आउँछ हाम्रो, केमा आउँछ, ट्रेडिङ अकाउन्टमा आउँछ। ट्रेडिङ अकाउन्टमा आउँछ, त्यसैले डेबिटमा आउँछ ट्रेडिङ अकाउन्टको होइन, भनेपछि डेबिटमै राखौँ। अर्थात् यहीँ डेबिट दिया हुन्छ, अलरेडी दिइसकेको हुन्छ कि अमाउन्ट जेमा छ त्यहीमै राखिदिने क्या।
डेबिटमा आउँछ ट्रेडिङ अकाउन्टको होइन, राखिसक्यौँ, ठिक छ। मैले चाहिँ अलग अलग पेन युज गरेको छु है त, तपाईँहरूलाई बुझाउनको लागि तिनवटा पेन युज गरेको छु। त्यसपछि चाहिँ पर्चेज, पर्चेज कति छ? 4,50,000। पर्चेज पनि हाम्रो केमा आउँछ त? ट्रेडिङ अकाउन्टको डेबिटमा आउँछ भनेपछि 4,50,000 यहाँ सारिदिउँ, ठिक छ, यहाँ सारिदिउँ। त्यसपछि क्यास छ, क्यास केमा आउँछ त? हाम्रो क्यास त एसेट हो, ब्यालेन्स सिटमा जान्छ, क्यास सेटको कुनै काम छैन। क्यास सेटलाई के गर्ने हामीले? सिधै ब्यालेन्स सिटमा लगेर राखिदिउँ क्यास सेटलाई, होइन अहिले नराखौँ, पहिला हामी इन्कम स्टेटमेन्टको मात्र काम गरौँ। फिक्स एसेट पनि केमा अझ आउँछ हाम्रो? ब्यालेन्स सिटमा जान्छ, आउँदैन। स्यालेरी, स्यालेरी केमा आउँछ हाम्रो? प्रोफिट एन्ड लस अकाउन्टमा आउँछ नि त होइन। स्यालेरी केमा आउँछ हाम्रो? प्रोफिट एन्ड लस अकाउन्टमा। हेरौँ है त, स्यालेरी केमा आउँछ? प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा आउँछ नि त होइन। भनेपछि यो पनि हाम्रो पिएल अकाउन्टमा आउँछ। हामीले यहाँ माथि भनेको छौँ ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा जति पनि कुरा आउँछन् डेबिट क्रेडिटमा, तिनलाई चाहिँ यहाँ राख्ने डेबिट क्रेडिटमा भनेको छौँ। ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्ट दुइटैको है त। त्यसपछि चाहिँ सेल्स, सेल्स केमा आउँछ हाम्रो? प्रोफिट एन्ड लस अकाउन्टको क्रेडिटमा आउँछ होइन, होइन, यो चाहिँ कहाँ आउँछ? ट्रेडिङ अकाउन्टको क्रेडिटमा आउँछ। ट्रेडिङ अकाउन्टको केमा आउँछ? क्रेडिटमा आउँछ। प्रोफिट एन्ड लस अकाउन्टको के आउँछ? सेल्स रिभेन्यू आउँछ के। प्रोफिट एन्ड लस अकाउन्टको क्रेडिटमा चाहिँ सेल्स रिभेन्यू आउँछ होइन, तर रिभेन्यू भन्ने बित्तिकै इन्कम हो नि त होइन, तर माथि सेल्स मात्र भनेपछि कहाँ आउँछ? माथि जान्छ हाम्रो क्रेडिटमा। यो चाहिँ ध्यान दिनु होला। कहिलेकाहीँ सेल्स रिभेन्यू भनेर माथि ट्रेडिङको क्रेडिटमा पनि राखेको देखिन्छ है, त्यो चाहिँ अलिक कन्फ्युजन, किताब अनुसार चाहिँ कन्फ्युजन थियो कि हामीलाई इलेभेनमा पढ्दा है त। सो सेल्स केमा चाहिँ हाम्रो ट्रेडिङ अकाउन्टको क्रेडिटमा जान्छ, त्यसैले यहाँ पनि केमा राखौँ हामी? इन्कम स्टेटमेन्टको क्रेडिटमा राखौँ। कति छ? 5,70,000, ठिक छ, 5,70,000 राख्यौँ, सक्यो। सेयर क्यापिटल, सेयर क्यापिटल केमा आउँछ हाम्रो? ल्याबिलिटीमा, ब्यालेन्स सिटको ल्याबिलिटीमा आउँछ, त्यसैले काम छैन। प्रोफिट एन्ड लस अकाउन्ट केमा छ? 50,000। यो प्रोफिट एन्ड लस अकाउन्ट हाम्रो यहाँ आउँदैन, त्यो भनेको रिटेन अर्निङमा, जुन हाम्रो इन्कम, जुन हामी जुन स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँछ नि, इन्कम स्टेटमेन्ट मल्टी स्टेप बनाइसकेपछि सेकेन्डमा फाइनेन्सियल पोजिसनभन्दा अघिल्लो हो, त्यहीमा आउने क्वेसन हो त्यो, त्यसैले यसको काम छैन हामीलाई। यसलाई पनि यस्तो गरिदिउँ, अरू यस्तो गरिदिउँ है त, नआउने चिजहरूलाई चाहिँ यस्तो गरिदिउँ, सक्यो। यति गरिसकेपछि अब हाम्रो चाहिँ यहाँसम्म काम भयो। अब त्यसपछि चाहिँ अब हाम्रो तलका जुन एडजस्टमेन्टका छन्, एडजस्टमेन्टको लागि पनि यहाँ अब को कहाँ आउँछ हेरौँ, तर यहाँ इन्कम स्टेटमेन्टमा एडजस्टमेन्टको केही पनि राख्न मिल्दैन है त, यिनीहरूको चाहिँ कामै छैन यहाँ। त्यहीको काम भनेको अब यिनीहरू दुइटालाई राख्ने भनेको रिटर्न अर्निङमा र अर्को कुराहरूमा। यहाँसम्म हाम्रो सक्यो क्वेसन, यहाँसम्म काम छैन हाम्रो। अब हेरौँ त्यसपछि सेकेन्डमा छ रिटेन अर्निङ। अब रिटेन अर्निङमा जाउँ, सरी है त, यो चाहिँ हाम्रो रिटेन अर्निङ भनेको चाहिँ उहीबाट लिने कुराहरू है त। मेन भनेको जुन हामीले फाइनल अकाउन्ट बनाउँदाखेरि फाइनल अकाउन्टको ट्रेडिङ र प्रोफिट एन्ड लस अकाउन्ट जुन दुईवटा बनाउँछौँ त्यही कुरा यसमा आए। अब प्रोफिट एन्ड लस एप्रोप्रिएसन जुन अकाउन्ट बनाउँछौँ त्यसका कुराहरू यहाँ डेबिट र क्रेडिटमा राख्ने है त। सो म त्यसको अलिकति हेडिङ देखाइदिन्छु तपाईँहरूलाई, त्यसको फर्मेट यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यहाँ फर्मेट हेर्नुहोस् है त, यहाँनिर छ हाम्रो डेबिट क्रेडिट के राख्ने हेर्नुहोस् है त। ट्रान्सफर टुगेदर रिजर्भ, रिजर्भ अथवा फन्ड भने चाहिँ यस्तो कुरा आएको छ भने चाहिँ डेबिटमा राख्ने है त, यहाँ रिटेन अर्निङको डेबिटमा राख्ने। पर्पोज डिभाइडेन्ड अथवा प्रोभिजन फर डिभाइडेन्ड भने पनि केमा राख्ने, हाम्रो यसको चाहिँ रिटेन अर्निङको केमा राख्ने त, एकछिन देखाइदिन्छु है त। रिटेन अर्निङको डेबिटमा राख्ने है त, रिटेन अर्निङको डेबिटमा राख्ने। डेबिटका option stocks, cash, inventory, dividend, stocks dividend, cash dividend भन्यो भने पनि केमा राख्ने, डेबिटमा राख्ने है त। त्यसपछि अर्को छ ट्याक्स पेड, प्रिफरेन्स डिभाइडेन्ड भन्यो भने डेबिटमा राख्ने। तर क्रेडिटमा कस्तो राख्ने, प्रोभिजन भने क्रेडिटमा राख्ने, प्रोभिजन फर ट्याक्स भने क्रेडिटमा राख्ने, अनि अन्य कुराहरू पनि क्रेडिटमा राख्ने है त। अब हामीले यहाँ मेन बुझ्नुपर्ने कुरा हेरौँ है त, अब के डेबिटमा राख्ने के के अब हेरौँ। अब माथि हाम्रो त्यस्तो रिटेन अर्निङमा जाने कुराहरू केही पनि छैन यहाँ है त, यहाँमा केही पनि छैन, एउटा कुरा मात्र छ profit and loss account, PL account, profit and loss account जान्छ है त। यहाँनिर पिएल अकाउन्ट जान्छ, त्यो केमा जान्छ त, प्रोफिट एन्ड लस अकाउन्ट केमा जान्छ त, हाम्रो जुन हामीलाई त्यहाँ दिएको हुन्छ प्रोफिट एन्ड लस अकाउन्ट भनेर, जुन ब्यालेन्स लास्ट इयरको भनेर हामीले राखेको हुन्छ होइन। सो सरी लास्ट इयरको भन्दा पनि त्यो डाइरेक्ट नै दिया हुन्छ कि प्रोफिट एन्ड लस अकाउन्ट भनेर हामीलाई उहाँ दिया हुन्छ त्यो profit and loss appropriation account बनाउँदाखेरि। भनेपछि अब यसलाई केमा राख्ने त, त्यो के प्रोफिट एन्ड लस अकाउन्ट हाम्रो जहिले पनि केमा राख्ने भनेपछि क्रेडिटमा जान्छ है त, क्रेडिटमा। जस्तै म यहाँ ब्यालेन्स देखाउँछु, जुन मैले अघि यो देखाएको थिएँ, यो भनेको जो बाई ब्यालेन्स सिडी भनेर राखेको थियो नि, हो यही यो प्रोफिट एन्ड लस, अरे सरी यो माथिको हो कि यो एकछिन है त म हेर्छु, यही नै हो कि माथिको नै हो, बाई ब्यालेन्स बिडी भनेको लास्ट इयरको हो यो भनेको नै। अब नेट प्रफिट भन्ने बित्तिकै हाम्रो जुन ब्यालेन्स सिटबाट आएको अमाउन्ट हुन्छ त्यसलाई चाहिँ यहाँ राख्छौँ होइन हामीले।
ब्यालेन्स सिटभन्दा पनि प्रोफिट एन्ड लस अकाउन्टबाट आएको सायद होइन। अनि यो जुन balance BD last year profit भनेको नि हो, यो भनेको के हो त हाम्रो, यो भनेको नै हाम्रो के हो, क्रेडिटमा राखेको, यो भनेको के हो, प्रोफिट एन्ड लस अकाउन्ट हो है त, प्रोफिट एन्ड लस अकाउन्ट। त्यो भनेको नै के हो त हाम्रो, त्यो भनेको जुन अहिलेको देखा मैले by balance CD for last year profit भनेर दिएको थियो नि, हो त्यो नै profit and loss account हो है त। अब यसलाई केमा राख्ने, त्यो केमा छ रेकर्ड गर्यो, क्रेडिटमा छ भनेपछि यसलाई 50,000 केमा गर्ने, क्रेडिटमा 50,000 रेकर्ड गरिदिने है त। अरू केही पनि छैन यहाँ काम, अरू केही पनि छैन हाम्रो यहाँनिर काम। सो भनेपछि यति सकियो हाम्रो। त्यसपछि अब हामी यहाँनिर बुझौँ, अब तल पनि त राख्नुपर्ने होला नि त होइन। अब यहाँ तल हेरौँ हामी, अब स्यालेरी ड्यू, स्यालेरी ड्यू यहाँ राख्ने कुरै भएन। स्यालेरी ड्यू भनेको सिधै कहाँ जान्छ तल। अब रेकर्ड गर्दाखेरि हाम्रो पर्पोज डिमान्ड केमा राख्छौँ हामी, रिटर्न अर्निङको डेबिटमा राखेका थियौँ होइन। रिटर्न अर्निङको केमा, यहाँ ध्यान दिनु होला है त। पर्पोज डिमान्ड के गर्ने, सिधै रिटर्न अर्निङको डेबिटमा, यो रिटर्न अर्निङको डेबिटमा छ नि त अघि होइन। पर्पोज डिमान्ड भनेर कति छ, 20,000 भनेपछि यसको काम त भइहाल्यो। अब अर्को ब्यालेन्स सिटको कहाँ जान्छ त पर्पोज डिमान्ड, अब ब्यालेन्स सिटको हाम्रो 20,000 क्रेडिटमा जान्छ, ब्यालेन्स सिटको केमा जान्छ, क्रेडिटमा जान्छ है त, ब्यालेन्स सिटको क्रेडिटमा जान्छ। भनेपछि अब हाम्रो यो 4,000लाई के गर्ने, ब्यालेन्स सिटको कहाँ जान्छ त 4,000 ड्यू भनेको जुन हाम्रो तिर्न बाँकी हुन्छ त्यो भनेको ब्यालेन्स सिटको कहाँ राख्ने गरेको छ हामीले, जहिले पनि ब्यालेन्स सिटको कहाँ राख्ने, क्रेडिटमा राख्ने गरेको छ 4,000 सरी, ठिक छ। 4,000 हामीले के राख्यौँ, क्रेडिटमा राख्यौँ, ठिक छ। यति गरिसकेपछि अब हाम्रो यहाँ काम सकेसम्म यहाँसम्मको काम चाहिँ सकिसक्यो। अब लास्ट छ ब्यालेन्स सिट। ब्यालेन्स सिटमा कस्तो आइटम राख्ने भन्दाखेरि जुन हाम्रो फाइनल अकाउन्टको ब्यालेन्स सिटमा आउने अमाउन्ट छ त्यति मात्र राख्ने। जस्तै यहाँनिर छ क्यास, क्यास ब्यालेन्स सिटमा आउने कुरा हो, ब्यालेन्स सिटको केमा आउँछ क्यास, डेबिटमा आउँछ, सम्पत्ति हो नि त। डेबिटको अमाउन्ट डेबिटमा राख्ने, क्रेडिटको क्रेडिटमा राख्ने भनेको छ है त। हामीले यो जुन अहिले यहाँको राख्यौँ यो चाहिँ यसमा आउँछ, आउटस्ट्यान्डिङ पनि क्रेडिटमा आउँछ, तिर्न बाँकी हो नि त होइन, यहाँ पनि क्रेडिटमै छ। अब यो क्यास भनेको हाम्रो एसेट हो, सम्पत्ति हो, सम्पत्ति केमा राखिन्छ, डेबिटमा राखिन्छ होइन, भने 50,000 डेबिटमा राख्यौँ। त्यसपछि फिक्स एसेट पनि डेबिटमा हो, हाम्रो कति हो 2 लाख, 2 लाख आयो, सक्यो। त्यसपछि अर्को छ सेयर क्यापिटल, सेयर क्यापिटल के हो, क्रेडिट हो, ल्याबिलिटीतर्फ जान्छ नि त होइन, भनेपछि कति हो 2 लाख, 2 लाख भयो, ठिक छ। यति भइसकेपछि हाम्रो के भयो त, यो चाहिँ यो पनि के भयो, काम फिनिस भयो। त्यसपछि अब छ हाम्रो यति काम भइसकेपछि सकियो हाम्रो, ठिक छ। यति काम सकिसकेपछि अब हामीले के गर्नु पर्यो, अब एक एक गरेर जोड्नु पर्यो। अब जोड्दाखेरि चाहिँ एकचोटि ध्यान दिनु, म बनाउँछु है त। सो मैले चाहिँ क्यालकुलेसन गरिसकेको छु है त। टोटल भनेर यहाँनिर लेख्ने, टोटल भनेर लेख्ने। अब हाम्रो यसलाई जोडौँ है त। यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको हाम्रो पहिला जुन क्वेसनमा नै दिइसकेको छ हामीलाई, क्वेसनमा नै कति दिएको छ भन्दाखेरि 8,20,000 दिएको छ है त। 8,20,000 दिएको छ, यो पनि 8,20,000 हुन्छ, 8,20,000 है त। 8,20,000 8,20,000 भयो। त्यसपछि अब यसलाई जोडौँ, 20 प्लस 4 24,000, 24,000, यो पनि 24,000 नै अभियसली भइहाल्छ। 20 प्लस 4 24, 20 प्लस 4 24, 20 प्लस 4 24 भयो, ठिक छ। यहाँसम्म हामीले जोड्यौँ भनेपछि अब यहाँ पनि यो पुरै जोड्दाखेरि कति हुन्छ, 4,50,000मा 80 हालेपछि कति भयो, 50 नै हाल्यो 5 लाख भयो, 5 लाखमा कति भयो त्यो 30, 5,30,000 होइन। सो क्यालकुलेसन गरेर टोटल जोडौँ है त गाइज। म चाहिँ तपाईँलाई डाइरेक्ट जोडेर राख्छु अमाउन्ट। ल है त, मैले चाहिँ अमाउन्ट टोटल जोडिसकेको छु। 8,44,000 हुन्छ है त, 8,44,000 हुन्छ यो। भनेपछि अब हाम्रो यो पनि कति आउनु पऱ्यो त, यो टोटल जोडेर 8,44,000 नै हुन्छ है त। तपाईँहरूले जोड्नु होला क्यालकुलेटरमा। सो त्यसपछि अर्को चाहिँ हाम्रो यो कति आउँछ भनेपछि हाम्रो 5 लाख 74 भनेपछि नि 40,000, 4,50,000मा 40 हालेपछि 4 लाख कति भयो, 90,000 भयो। 90मा 80 हाल्यो भने कति भयो, 10 तेमा 5,70,000, 5,70,000 भयो होइन। भनेपछि इन्कम स्टेटमेन्टमा होइन 5,70,000, ए सरी यो 44,000 है त गाइज। यो किन भन्दाखेरि यहाँनिर यो 40 प्लस 40 प्लस 4 44 हो नि त होइन। हो यो टु जस यो जति छ अमाउन्ट त्यसलाई राख्ने हो त, यहाँको हेरेर राख्ने होइन, राख्दाखेरि यहाँको राख्ने हो। यो मिस्टेक भएको छ यहाँनिर है त। यो म अघि कन्फ्युज भएछु, कन्फ्युज भन्दा पनि मैले त्यत्तिकै हेरेर राखिदिइरहेछु। यो 44 छ नि, यहाँ 44 जस्ता जस्तै हामीले हेर्दाखेरि पछि यसलाई यी दुईवटाको अमाउन्ट हेरेर यहाँ सार्ने हो। पहिला यी दुईलाई जोडेर यो टोटल आयो हो नि त, हाम्रो टोटल त यो हो, यो आइसकेपछि यहाँ सार्ने है त। सो 44,000 हो भनेपछि 74,000 भयो। कति भयो त, 5,74,000, 1 2 3 4 भनेपछि यो पनि 5,70,000 भयो। अब एउटा हामीले मेन हेडिङ छाडेका छौँ। किन छाडेका छौँ भन्दाखेरि अब हामीले अब यहाँनिर त पहिला टोटल गर्ने होइन, सरी टोटल गरिहालेछौँ पहिला। हामीले यहाँसम्म त टोटल गऱ्यौँ 5,74,000, ठिक छ। यो 44 प्लस 5,40,000, यो 5,70,000 74,000 आयो। तर यहाँ कति छ? 5,70,000 मात्रै छ। भनेपछि अब मेन क्यालकुलेसन यहाँनिर हुन्छ है त। अब यहाँनिर कसरी क्यालकुलेसन हुन्छ भन्दाखेरि अब हामीले निकाल्नु पऱ्यो। अब हामी यहाँनिर हेर्न सक्छौँ, यहाँनिर 5,70,000 मात्रै छ। यहाँ अब यो टोटल जोड्दाखेरि 5,74,000 भयो। अब कति पुगेन त? ठुलोको छ यो छ भनेपछि ठुलो डेबिट छ भनेपछि 5,74,000 भनेपछि नि 5,74,000बाट कति घटाउनु पऱ्यो? सरी 5,74,000 माइनस कति घटाउनु पऱ्यो अब हामीले? 5,70,000, 5,70,000, ठिक छ। कति रह्यो? 4,000। 4,000 केमा थप्नु पऱ्यो अब हामीले? निलो पेनले थप्छु है त म। सो ठिक छ, यसले नै थपाउन। कति भयो त? अब कहाँमा थप्नु पऱ्यो? क्रेडिटमा थप्नु पऱ्यो। भनेपछि क्रेडिटमा थप्दाखेरि के लेख्ने यहाँनिर? अब हामीले यहाँनिर के लेख्नु पऱ्यो? लस भयो नि त होइन, नेट लस, नेट लस भयो है त। कसरी लस भयो भन्दाखेरि यदि डेबिटमा थपे भए हामीलाई प्रफिट हुन्थ्यो होइन, क्रेडिटमा थप्नु पऱ्यो नि त होइन। भनेपछि के भयो? नेट लस भयो। कति लस भयो त? 4,000। 4,000 के भएछ? लस भएछ। भनेपछि अब हामीले टोटल त बनाउनु पऱ्यो 4 लाख 5,74,000 भने अब 5,70,000मा 4 जोड्यो भने 5,74,000, 1 2 3 74,000 भयो, ठिक छ। यति बुझ्यौँ हामीले होइन। अब यति बुझिसकेपछि अब यिनीहरूलाई टोटल गर्नलाई के गर्नु पऱ्यो? अब यिनीहरूलाई त टोटल गर्नु पऱ्यो होइन, रिटर्न अर्निङलाई। अब रिटर्न अर्निङलाई टोटल गर्नुभन्दा पहिला अब यो बढी छ कि यो बढी छ, अब यी दुईवटा मध्ये फाइन्ड गर्नु पऱ्यो होइन। भनेपछि अब हेरौँ यहाँनिर कति छ? 50,000 छ, ठिक छ। अब भनेपछि यो 4,000 त हामीले यहाँनिर राखिसक्यौँ नेट लसको। अब यो 4,000 यदि अब यहाँनिर मेन भन्छु है त म, यदि क्रेडिटमा रिटर्न इन्कम स्टेटमेन्टको क्रेडिटमा थप्नु परेको छ भने हामीले के गर्ने? रिटर्न अर्निङको केमा गएर राख्ने? डेबिटमा गएर जस्ता तस्तै राखिदिने 4,000। यदि इन्कम स्टेटमेन्टको डेबिटमा थपेमा के गर्ने? क्रेडिटमा अमाउन्ट लिएर राख्ने। अर्थात् मैले भन्न खोजेको यदि हाम्रो इन्कम स्टेटमेन्ट छ नि, यो इन्कम स्टेटमेन्टको डेबिटमा कम भयो क्रेडिटमा बढी आयो, जस्तै अहिले डेबिटमा बढी छ नि त क्रेडिटमा थप्यौँ हामीले, हो त्यस्तै क्रेडिटमा बढी भएर डेबिटमा थप्नु परेपछि के गर्ने? रिटर्न अर्निङको केमा गएर राख्ने अमाउन्ट? क्रेडिटमा गएर राख्ने। डेबिटमा थपे जस्तै यहाँ थपे इन्कम स्टेटमेन्टको डेबिटमा थपे रिटर्न अर्निङको क्रेडिटमा गएर राख्ने अमाउन्ट होइन। यदि डेबिटमा थपे केमा राख्ने? क्रेडिटमा थपे के राख्ने? इन्कम स्टेटमेन्टको क्रेडिटमा थपे रिटर्न अर्निङको डेबिटमा राखिदिने है त। यति बुझ्ने। अब सेम सेम नजिक नजिक भयो नि त होइन, हो यहाँ यसरी राख्ने भन्ने बुझ्ने। यदि यहाँ थप्नु परेपछि टाढा टाढा राख्ने, क्रेडिटमा थपे डेबिटमा थपे राखिदिने, क्रेडिटमा थपे बुझ्ने के एउटा लोजिक लगाउने। यहाँ थप्नु पऱ्यो भने ठ्याक्क ठ्याक्कै नजिकको एममै राखिदिने सेन्टरमा होइन। यदि यहाँ थप्नु पऱ्यो भने त्यहाँ नराख्ने, पर पल्लामा राख्ने भनेर एउटा दिमागमा क्रिएट गरेर राख्ने कि होइन, इक्जाममा सजिलो हुन्छ। सो त्यसपछि अब हाम्रो यो यति भइसक्यो होइन। भनेपछि यो कति भयो? 20,20,000 र 4,000 कति भयो त हाम्रो? 24,000 भयो। अब यहाँ हेरौँ रिटर्न अर्निङको क्रेडिटमा कति छ? 50 छ। यहाँ त कति भयो? 24,000 मात्र भयो। भनेपछि 50,000लाई तल के गर्नु पऱ्यो? जस्ताको तस्तै लेख्नु पऱ्यो पहिला। अहिले हाम्रो केमा छ बढी? क्रेडिटमा छ, रिटर्न अर्निङको क्रेडिटमा छ है त। रिटर्न अर्निङको क्रेडिटमा छ भने अब डेबिटमा थप्नुपर्ने होला, थप्दाखेरि के भन्ने? रिटर्न अर्निङ नै लेख्ने, रिटेन EARNING retain earning लेख्ने है त। रिटेन अर्निङ लेख्ने थप्दाखेरि अब कहाँ थप्नु पऱ्यो? डेबिटमा थप्नु पऱ्यो। क्रेडिटमा त रिटेन अर्निङको क्रेडिटमा कति छ? 50,000 छ। 50,000 छ भनेपछि अब केमा थप्नु पऱ्यो? डेबिटमा थप्नु पऱ्यो। कति थप्नु पऱ्यो? 50,000बाट माइनस कति गर्ने? 24,000 गर्नु पऱ्यो। कति गर्नु पऱ्यो त? 24,000 घटाउनु पऱ्यो। भनेपछि कति आउँछ? 26,000 थप्नुपर्ने रहेछ। भनेपछि अब हामीले रिटर्न अर्निङको यहाँ कति राख्नु पऱ्यो? 26,000 राख्नु पऱ्यो। 26,000 राख्यौँ। अब टोटल जोडौँ कति भयो? यो पनि 50,000 भयो। ठिक छ। 50 50 बराबर बनाउनु पर्ने हुन्छ कि हामीले, ठिक छ। भनेपछि यो पनि हाम्रो बराबर भएछ। त्यसपछि अब अन्तिम छ हाम्रो, अब यो 26,000, यो 26,000लाई लिएर ठ्याक्कै केमा राख्ने? अब यहाँनिर क्रेडिटमा राखिदिने है त। 26,000 केमा राखिदिने? क्रेडिटमा लगेर राखिदिने। ब्यालेन्स सिटको केमा राख्ने? क्रेडिटमा लगेर राखिदिने, ठिक छ। जहिले पनि प्रायः जसो हाम्रो थप्नुपर्ने रिटर्न अर्निङको डेबिटमै हुन्छ कि प्रायः जसो म्याक्सिमममा। भनेपछि अब यहाँ डेबिटमा थप्यो भने अब ब्यालेन्स सिटको क्रेडिटमा लगेर हामीले राखिदिने। यदि क्रेडिटमा थप्यो भने डेबिटमा लगेर राखिदिने ब्यालेन्स सिटको है त, यहाँनिर नझुक्किने। यहाँ पनि त्यस्तै छ, डेबिटमा थपे क्रेडिटमा, क्रेडिटमा थपे, डेबिटमा थपे क्रेडिटमा राख्ने, क्रेडिटमा थपे डेबिटमा राख्ने भनेर बुझ्ने। यति बुझिसकेपछि अब हाम्रो क्वेसन के भयो त यहाँ? 2 लाख। अब यहाँ जोडौँ, 50,000 प्लस 2 लाख, 2,50,000 भयो होइन।
2,50,000 भयो कि नै? भयो। भनेपछि नि दुई लाख पचास, एक दुई तिन, दुई लाख पचास हजार भइसक्यो, चारवटा जिरो। त्यसपछि अब चाहिँ यो कति हो हाम्रो? यो भनेको 20,000 हो, यहाँ 20,000 छ नि त होइन, यहाँ 26,000, यहाँ 4,000, अब दुई लाख। अब यो जोडौँ है त, दुई लाख प्लस चार हजार प्लस, यो कति हो हाम्रो? चार हजार जोडिसक्यौँ, प्लस 20,000, दुई लाख कति भयो? 24,000 प्लस 26,000। अरे एकछिन है त, चारमा छब्बिसमा चार हाल्यो तिस भयो, तिस र बिस पचास, दुई लाख, यो दुई लाख, दुई लाख पचास नै भयो ठ्याक्कै। हेर्नुहोस् है त, जोडेर पनि देखाउँछु, तलबाटै जोड्छु। छब्बिस हजार प्लस चार हजार प्लस, सरी, छब्बिस हजार प्लस बिस हजार प्लस यो छब्बिस बिस, यो रातोले लेख्दाखेरि अलिक कन्फ्युज हुन्छ कि होइन, चार हजार, चार हजार प्लस दुई लाख, दुई लाख पचास भयो ठ्याक्कै। भनेपछि हाम्रो दुई लाख पचास आइसक्यो। हो, यति गऱ्यो भने हामीले चाहिँ यो चाहिँ बुझ्न सक्छौँ। यति गऱ्यो भने हामीले सजिलो तरिकाले जति पनि प्रश्नहरूको उत्तर गर्न सक्छौँ है त। मैले यति भन्दै भिडियोलाई चाहिँ अन्त्य गरेँ।